नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको लागि एउटा नयाँ विषयवस्तु लिएर आएको छु र आजको सामग्री छ शैक्षिक तथा शैक्षणिक व्यवस्थापन, सिकाइ सङ्गठन, विद्यालय सुधार योजना अन्य विविध खालको व्यवस्थापनसँग सम्बन्धित भएर आज म तपाईहरुको लागि महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरको सेट लिएर आएको छु र आजको सामग्री शिक्षक सेवा आयोग खुला तथा आन्तरिक, त्यसै गरी विद्यालय निरीक्षक, प्राविधिक सहयोगको लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने मेरो अपेक्षा छ। र आजको पहिलो प्रश्न छ, व्यवस्थापनका पिता भनेर दिएका मध्ये कसलाई चिनिन्छ? अप्सनहरू छन् लुथर गुलिक, खमा हेनरी फयल, गमा राल्फ टाइलर र घमा म्याक्स वेबर। व्यवस्थापनका पिता, फादर अफ म्यानेजमेन्ट भनेर दिएका मध्ये कसलाई चिनिन्छ त भन्नु होला भने हेनरी फयललाई चिनिन्छ। व्यवस्थापनका पिता भनेर हेनरी फयललाई चिनिन्छ। प्रश्न नम्बर 2 मा वैज्ञानिक व्यवस्थापन सिद्धान्तको प्रतिपादक को हुन्? है, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक को हुन् त भन्नु होला भने अप्सनहरू हेर्नु होला, म्याक्स वेबर हुन् कि, खमा एफडब्ल्यू टाइलर हुन् कि, गमा हेनरी फयल हुन् कि, घमा लुथर गुलिक हुन्। वैज्ञानिक व्यवस्थापन साइन्टिफिक म्यानेजमेन्टका फाउन्डर को हुन् त भन्नु होला भने के आन्सर छ एफडब्ल्यू टाइलर हुन्, हैन? एफडब्ल्यू टाइलरलाई वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक भनेर मानिन्छ। प्रश्न नम्बर 3, निर्धारित शैक्षिक उद्देश्यहरू हासिल गर्नको लागि उपलब्ध स्रोत तथा साधनको कुशलतापूर्वक परिचालन गर्नु डट हो। निर्धारित शैक्षिक उद्देश्यहरू हासिल गर्नका लागि उपलब्ध स्रोत तथा साधनहरूको कुशलतापूर्वक परिचालन गर्नु के हो त? अप्सनहरू हेर्नुहोला, कमा शैक्षिक प्रशासन छ, खमा शैक्षिक सङ्गठन, गमा शैक्षिक व्यवस्थापन र घमा शैक्षिक योजना। फेरि मैले तपाईँलाई प्रश्न भने, निर्धारित शैक्षिक उद्देश्यहरू हासिल गर्नका लागि उपलब्ध स्रोत तथा साधनहरूको कुशलतापूर्वक परिचालन गर्नु के हो त? शैक्षिक प्रशासन हो कि, शैक्षिक सङ्गठन हो कि, शैक्षिक व्यवस्थापन हो कि, शैक्षिक योजना हो? हो, यसको सही आन्सर तपाईँले पनि बुझिसक्नु भएको छ, शैक्षिक व्यवस्थापन हो। शैक्षिक व्यवस्थापन हो। प्रश्न नम्बर 4, शैक्षिक व्यवस्थापनको प्रमुख ध्येय तलका मध्ये कुन हो? महत्त्वपूर्ण छ। शैक्षिक व्यवस्थापनको प्रमुख ध्येय के हो त? कमा शैक्षिक प्रशासन, खमा शैक्षिक पहुँचको विस्तार र गुणस्तर, गमा साधन तथा स्रोतको उचित व्यवस्थापन, घमा शैक्षणिक योजना। शैक्षिक व्यवस्थापनको प्रमुख ध्येय कुन हो? शैक्षिक प्रशासन हो कि, शैक्षिक पहुँचको विस्तार र गुणस्तर हो कि, साधन तथा स्रोतको व्यवस्थापन हो कि, शैक्षणिक योजना हो भन्नु होला भने शैक्षिक व्यवस्थापनको प्रमुख ध्येय भनेकै साधन तथा सरी शैक्षिक पहुँचको विस्तार र गुणस्तर हो। शैक्षिक पहुँचको विस्तार र गुणस्तर नै के हो? शैक्षिक व्यवस्थापनको मूल ध्येय हो, मूल लक्ष्य नै यही नै हो। यस्तो प्रश्न आइदिन सक्छ, एकदमै ध्यान दिनु होला। त्यसै गरेर अर्को प्रश्न छ, अर्को प्रश्न चाहिँ प्रवेश गरौँ हामी। के शैक्षिक योजना निर्माणका उपागमहरू कतिवटा छन् त? एप्रोचेसहरू। शैक्षिक योजना निर्माणका उपागमहरू कतिवटा छन्? कमा 4वटा हो कि, खमा 5, गमा 6, घमा 7। शैक्षिक योजना निर्माणका उपागमहरू कतिवटा छन् त? हेर्नु त कतिवटा छन्, तपाईँले पक्कै नै पढ्नु भएको। शैक्षिक योजना निर्माणका उपागमहरू 5वटा छन् है। शैक्षिक योजना निर्माणका उपागमहरू एप्रोचेसहरू कतिवटा छन्? 5वटा छन्। प्रश्न नम्बर 6, शैक्षिक योजना निर्माणका उपागमहरूमा तलको कुन पर्दैन? हामीले शैक्षिक योजना निर्माणका उपागमहरू 5वटा छन् भनेका छौँ भने देखाएका मध्ये शैक्षिक योजना निर्माणका उपागमहरूमा तलको कुन पर्दैन त? अप्सनहरू हेर्नु त, कमा सामाजिक माग उपागम, खमा जनशक्ति माग उपागम, गमा प्रणाली उपागम र घमा रणनीतिक माग उपागम।
शैक्षिक योजना निर्माणका उपागममा तलको कुन पर्दैन? सामाजिक माग उपागम, जनशक्ति माग उपागम, प्रणाली माग उपागम, रणनीतिक माग उपागम। कुन उपागम पर्दैन त भन्नुहोला भने रणनीतिक माग उपागम भन्ने छैन, अरूहरू छन्, रणनीतिक माग उपागम भन्ने चाहिँ यसमा छैन। ब्राहमका अनुसार सिकाइ सङ्गठनका कतिवटा तत्त्वहरू छन्? ब्राहमका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरू कतिवटा छन् त? कमा 3, खमा 4, गमा 5, घमा 6। ब्राहमका अनुसार सिकाइ सङ्गठन लर्निङ अर्गनाइजेसन यालोका कतिवटा तत्त्वहरू छन् भन्दाखेरि 4वटा तत्त्वहरू छन्। ब्राहमका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरू कति छन् भन्नुहोला भने 4वटा छन्। अर्को प्रश्न छ, प्रश्न नम्बर 8 मा ब्राहमका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा तलको कुन पर्दैन? हेर्नु है, ब्राहमका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा कुन पर्दैन? ध्यान दिनु होला, इम्पावरमेन्ट, टेक्निक, क्रिएटिभिटी, कोअपरेसन। ब्राहमका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा तलको कुन पर्दैन त भन्नु होला भने टेक्निक भन्ने चाहिँ पर्दैन, इम्पावरमेन्ट, क्रिएटिभिटी, कोअपरेसन आदिहरू छन्, टेक्निक भन्ने चाहिँ छैन। त्यसै गरेर ब्राहमका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा तलको कुन हो? ब्राहमका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा तलको कुन हो त? Empowerment, teamwork, creativity, cooperation. मैले तपाईँलाई अघिल्लो प्रश्न पनि यसको बारेमा भनिसकेको छु। ब्राहमका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा इम्पावरमेन्ट पनि हो, टिमवर्क पनि हो, क्रिएटिभिटी पनि हो, कोअपरेसन हो। यसकारण माथिका सबै हुन्, अल अफ the above भन्ने हो, याद गर्नुहोला। Empowerment, teamwork, creativity, cooperation. प्रश्न नम्बर 10, देखाएका मध्ये कुन विचार सही छैन? हेर्नुहोस् है, कमा शैक्षिक योजना व्यापक हुन्छ, खमा शैक्षणिक योजना सीमित एवं विशिष्ट हुन्छ, गमा शैक्षिक योजना दीर्घकालीन हुन्छ र घमा शैक्षिक योजना व्यावहारिक तथा प्रयोगात्मक हुन्छ। देखाएका मध्ये कुन विचार सही होइन, सही छैन? कमा शैक्षिक योजना व्यापक हुन्छ, खमा शैक्षणिक योजना सीमित एवं विशिष्ट हुन्छ, गमा शैक्षिक योजना दीर्घकालीन हुन्छ र घमा शैक्षिक योजना व्यावहारिक तथा प्रयोगात्मक हुन्छ। यो मध्ये दिएका मध्ये शैक्षिक योजना व्यावहारिक तथा प्रयोगात्मक हुन्छ भन्ने चाहिँ यो चाहिँ सही होइन। शैक्षणिक योजना व्यावहारिक हुन्छ, शैक्षणिक योजना प्रयोगात्मक हुन्छ, शैक्षिक योजना व्यापक त हुन्छ तर व्यावहारिक प्रयोगात्मक भन्दा नि यो सैद्धान्तिक बढी हुन्छ शैक्षिक योजना। प्रश्न नम्बर 11 मा जाउँ। शैक्षणिक योजनाको सबैभन्दा निकट सरोकारवाला को हुन्छ? हेर्नु है, शैक्षणिक योजनाको सबैभन्दा निकट सरोकारवाला को हुन्छ त? कमा शिक्षक, खमा प्रधानाध्यापक, गमा विद्यालय व्यवस्थापन समिति र घमा शैक्षिक प्रशासकहरू। सजिलो प्रश्न छ। शैक्षणिक योजना भनेको सिकाइको योजना हो, यस कारणले सिकाइ योजना बनाउने लागू गर्ने भनेको शिक्षकले हुने हुँदा यसको नजिकको सरोकारवाला, यसको निकटको सरोकारवाला भनेको शिक्षक र विद्यार्थी नै हुन्। यस कारणले दिएका मध्ये शिक्षक नै आन्सर हो सही। प्रश्न नम्बर 12 मा हेर्नु छ, यो इम्पोर्टेन्ट छ। The fifth discipline the art and practice of teach learning organization भन्ने पुस्तक कसको? The fifth discipline the art and practice of the learning organization भन्ने चाहिँ पुस्तक कसको हो त? अप्सन हेर्नु होला, Peter Senge, R.W. Taylor, Henri Fayol, Graham. The fifth discipline the art and practice भन्ने एकदमै the art and practice of the learning organization भन्ने एकदमै महत्त्वपूर्ण विश्व प्रसिद्ध पुस्तक छ, बुक छ। यसको लेखक को हुन् त भन्नुहोला भने पिटर सेन्ज। याद गर्नुहोला, the fifth discipline the art and practice of learning organization भन्ने पुस्तकका लेखक पिटर सेन्ज। प्रश्न नम्बर 13 मा जाउँ। पिटर सेन्जका अनुसार सिकाइ सङ्गठनका कतिवटा तत्त्वहरू छन् त? हेर्नुहोला, पिटर सेन्जका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरू कतिवटा छन् त भन्नुहोला भने अप्सन हेर्नु, 3वटा हो कि 4 हो कि 5 हो कि 7 हो।
पिटर सेन्जका अनुसार यालो लर्निङ अर्गनाइजेसनका तत्त्वहरू 5वटा छन् है। पिटर सेन्जका अनुसार लर्निङ अर्गनाइजेसनका तत्त्वहरू कति छन् भन्नु होला भने 5वटा छन्। त्यसै गरी अर्को प्रश्न 14 नम्बरमा छ, पिटर सेन्जका सिकाइ सङ्गठनमा तत्त्वहरूमा, पिटर सेन्जका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा दिएका मध्ये कुन पर्दैन? हामीले 5वटा छन् भनिसकेका छौँ। पिटर सेन्जका अनुसार यालो लर्निङ अर्गनाइजेसनका तत्त्वहरू 5वटा छन् भने देखाएको कुन पर्दैन? हेर्नु त, personal mastery, mental mode, shared vision, cooperation. Peter सेन्जका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरू 5वटा मध्ये यहाँ दिएका मध्ये कुन चाहिँ पर्दैन त भन्नु होला भने पर्सनल मास्टरी पनि पर्छ, मेन्टल मोड पनि पर्छ, सेयर्ड भिजन पनि पर्छ, कोअपरेसन भन्ने यो चाहिँ पर्दैन है। उनको सिकाइ सङ्गठनका तत्त्वमा कोअपरेसन भन्ने चाहिँ छैन। प्रश्न नम्बर 15 हेर्नु त, विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजनाको मूल ध्येय के हो? एकदमै महत्त्वपूर्ण छ। विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजनाको मूल ध्येय के हो त? कमा विद्यालयको समग्र विकास, खमा असल विद्यालयको दर्पण हो यो, गमा राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइको सुनिश्चितता र घमा शैक्षिक अवसरको पहुँच तथा गुणस्तरको सुनिश्चितता। विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 74 अनुसार विद्यालय सुधार योजनाको मूल ध्येय के हो त? यस्तो प्रश्न आइदिन सक्छ साथीहरू, एकदमै महत्त्वपूर्ण छ। अप्सन हेर्नु होला, विद्यालयको समग्र विकास, असल विद्यालयको दर्पण हो कि, राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको सुनिश्चितता हो कि, शैक्षिक अवसरको पहुँच तथा गुणस्तरको सुनिश्चितता हो भन्नु होला भने यसको सही आन्सर हो विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 74 को मूल ध्येय भनेकै राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको सुनिश्चितता हो है। बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ भनेको छ, यसलाई ध्यान दिनु होला। Better school, better learning, better teaching र बेटर लर्निङको सुनिश्चितता नै के हो? विद्यालय सुधार योजनाको मूल ध्येय हो। नेपालमा विद्यालय सुधार योजना निर्माणको प्रारम्भ तलका मध्ये कुन परियोजनासँग सम्बन्धित छ अथवा कुन परियोजनाले गरेको हो त? है, नेपालमा एसआइपी हेर्नु है, एसआइपी को निर्माणको परीक्षण प्रारम्भ कुन परियोजनासँग सम्बन्धित छ? BPEP first, BPEP second, SSRP, SSDP. BPEP को सुरुवात गर्ने परियोजना हो बीपीईपी सेकेन्ड हो है। बीपीईपी सेकेन्ड 2056-57बाट हो। कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? महत्त्वपूर्ण छ। कक्षा कोठा व्यवस्थापन क्लासरुम म्यानेजमेन्टमा दिएका मध्ये कुन पर्दैन? कमा शैक्षिक सामग्रीको व्यवस्थापन, खमा मनोवैज्ञानिक व्यवस्थापन, गमा शैक्षिक व्यवस्थापन र घमा बसाई व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन चाहिँ सम्बन्धित छैन त भन्नु होला भने कक्षा कोठा व्यवस्थापनको बारेमा तपाईँलाई थाहा छ, मैले अघिल्ला भिडियोमा पनि यसको बृहत तपाईँहरूलाई एउटा व्याख्या विश्लेषण गरेको छु। र कक्षा कोठा व्यवस्थापनमा शैक्षिक व्यवस्थापन भन्ने पर्दैन, जुन शैक्षिक व्यवस्थापनकै एउटा बृहत हो शैक्षिक व्यवस्थापन, यस व्यवस्थापन दीर्घकालीन हुन्छ भने कक्षा कोठा व्यवस्थापन भनेको शैक्षणिक व्यवस्थापन अन्तर्गत पर्छ। यस कारणले शैक्षिक व्यवस्थापन पर्दैन। कक्षा कोठा व्यवस्थापनमा बसाइ व्यवस्थापन, भौतिक सामग्रीको व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन, शिक्षण सिकाइको व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन आदिहरू छन्। त्यस कारणले यो चाहिँ परेन। प्रश्न नम्बर 18 मा प्रवेश गरेका छौँ। शैक्षणिक सङ्गठनको स्वरूप दिएका मध्ये कुन होइन? हेर्नुहोस् है, शैक्षणिक सङ्गठन, सिकाइ सङ्गठनको स्वरूप कुन होइन त? कमा वर्ग शिक्षण, खमा विषय शिक्षण, गमा मिश्रित शिक्षण र घमा विशेष शिक्षण। दिएका मध्ये शैक्षणिक सङ्गठनको स्वरूप कुन होइन त? हेर्नु है, दिएका मध्ये शैक्षणिक सङ्गठनको स्वरूप कुन होइन त भन्दाखेरि विशेष शिक्षण भन्ने होइन, जुन वर्ग शिक्षण पनि हो, विषय शिक्षण पनि हो, मिश्रित शिक्षण पनि हो, बहुकक्षीय शिक्षण पनि हो भने यो विशेष शिक्षण भन्ने चाहिँ यो चाहिँ शैक्षिक अथवा सिकाइ सङ्गठनको प्रकारमा अथवा स्वरूपमा पर्दैन।
याद रहोस् तपाईँहरूलाई, यसमा दिएकोमा के भएन, विशेष शिक्षण भन्ने चाहिँ यो चाहिँ स्वरूप होइन। प्रश्न नम्बर 19 हेरौँ त, दिएका मध्ये तलका मध्ये सबैभन्दा चुनौतीपूर्ण कुन सिकाइ सङ्गठन हुन्छ? हेर्नु है, तल दिएका मध्ये सबैभन्दा चुनौतीपूर्ण सिकाइ सङ्गठन कुन हो त? कमा कक्षा शिक्षण, खमा विषय शिक्षण, गमा बहुकक्षा शिक्षण र घमा हालको प्रचलित शिक्षण। दिएका मध्ये सबैभन्दा चुनौतीपूर्ण कुन हुन्छ त भन्नु होला भने, कुन सिकाइ सङ्गठन हो त भन्नु होला भने तपाईँले पक्कै पनि बुझिसक्नुभएको छ, यो बहुकक्षा शिक्षण चाहिँ चुनौतीपूर्ण हुन्छ होइन। दिएका मध्ये सबैभन्दा, किनकि बहुकक्षा शिक्षणमा होइन एउटै शिक्षकले धेरै कक्षामा शिक्षण गर्नुपर्ने हुँदा धेरै कुराहरूको व्यवस्थापन गर्नेदेखि लिएर होइन धेरै कुराहरू जानकारी लिनुपर्ने कुराहरू हुन्छ, समय मिलाउनु पर्ने कुराहरू हुन्छ। यस कारणले यो बहुकक्षा शिक्षण दिएका मध्ये बढी चुनौतीपूर्ण छ। प्रश्न नम्बर 20 हेरौँ, नेपालमा विद्यालय सुधार योजना निर्माणको परीक्षण कहिले भएको थियो? तपाईँहरूलाई मैले अगाडि पनि जानकारी दिइसकेको छु, यो महत्त्वपूर्ण छ। अप्सनहरू हेर्नुहोस्, कमा आब 2055-56, खमा आर्थिक वर्ष 2056-57, गमा आर्थिक वर्ष 2057-58 र घमा आर्थिक वर्ष 2058-59। नेपालमा विद्यालय सुधार योजना निर्माणको परीक्षण कहिले भएको थियो? ध्यान दिनुहोला, यसको सही आन्सर हो नेपालमा विद्यालय सुधार योजना एसआइपी को सुरुवात गरेको बीपीईपी सेकेन्डले हो, मैले तपाईँलाई भनिसकेँ। र यसको परीक्षण 12 जिल्लामा भएको थियो र 56-57 देखि भएको हो भने 58-59 देखि यो पूर्ण रूपमा लागू भएको हो। प्रश्न नम्बर 21 मा जाउँ। विपद व्यवस्थापनमा प्रयोग हुने डिआरआर को पुरा रूप के हो? अप्सनहरू हेर्नु त, disaster risk reduction, demonstrating risk reduction comma होइन, अर्को अप्सनमा डिजास्टर रिडक्सन अफ रिस्क र घमा अर्कोमा घमा डेली रिस्क रिडक्सन है। अप्सनहरू फेरि भने मैले तपाईँलाई, डिजास्टर रिस्क रिडक्सन हो कि डिआरआर को फुल फर्म जुन विपद व्यवस्थापनमा प्रयोग हुने रणनीति हो यो होइन, डिजास्टर रिस्क रिडक्सन हो कि डेमोन्स्ट्रेटिङ रिस्क रिडक्सन हो कि डिजास्टर रिडक्सन अफ रिस्क हो कि डेली रिस्क रिडक्सन हो? हो, यसको सही फुल फर्म हो डिजास्टर रिस्क रिडक्सन होइन, डिजास्टर रिस्क रिडक्सन हो। प्रश्न नम्बर 22 हेरौँ, बहुकक्षा बहुस्तर सिकाइ क्रियाकलापमा कतिवटा समूह बनाइन्छ? बहुकक्षा बहुस्तर एमजिएमएल है, तपाईँलाई थाहा छ एमजिएमएलमा कतिवटा समूह बनाइन्छ त होइन? कमा 2 हो कि, खमा 3, गमा 4, घमा 5। बहुकक्षा बहुस्तर एमजिएमएल सिकाइ क्रियाकलापमा कतिवटा समूह बनाइन्छ? यसमा 4वटा समूह बनाइन्छ, जुन तपाईँलाई थाहा पक्कै पनि होला। प्रश्न नम्बर 23 हो यो, बहुकक्षा बहुस्तर सिकाइ क्रियाकलाप अन्तर्गत सहपाठी वा साथी समूहलाई कति प्रतिशत समय छुट्याइएको हुन्छ? हामीले 4 समूह भनेका छौँ होइन, त्यसै अन्तर्गत समयलाई पनि 4 भागमा बाँडिएको छ, 4 समयलाई पनि 4 होइन, 4 तरिकाले बाँडिएको हुन्छ, छुट्याइएको हुन्छ, समयलाई पनि विभाजन गरिएको हुन्छ टोटल समयलाई, पिरियडलाई। त्यसमा पूर्ण शिक्षक समूह, आंशिक शिक्षक समूह होइन, साथी समूह र स्वयं सिकाइ भनेर 4 समूह बाँडिएको हुन्छ समूहलाई पनि। यस अन्तर्गत सहपाठी समयलाई पनि होइन, यस अन्तर्गत सहपाठी वा साथी समूहलाई कति प्रतिशत समय छुट्याइएको छ त? कमा 10% हो कि, खमा 15% हो कि, गमा 20% हो कि र घमा 25% हो। बहुकक्षा बहुस्तर सिकाइ क्रियाकलाप अन्तर्गत सहपाठी वा साथी समूहलाई कति प्रतिशत समय छुट्याइएको हुन्छ त भन्नु होला भने साथी समूह अन्तर्गत 15% समय छुट्याइएको हुन्छ। तपाईँलाई मैले भनेको थिएँ क्रियाकलापको समूह नै 4वटा हुन्छ भने समय कक्षा कोठाको पिरियडलाई पनि 4 प्रकारले यसरी छुट्याइएको हुन्छ समयलाई होइन, पूर्ण शिक्षक समूह, पूर्ण शिक्षक समूह भनेर आंशिक शिक्षक समयलाई होइन, पूर्ण शिक्षक, आंशिक शिक्षक, सहपाठीबाट सिक्ने समय र स्वयं आफैबाट सिक्ने भनेर यसरी समय विभाजन पनि 4 तरिकाले गरिएको हुन्छ। भने प्रश्न नम्बर 24 मा जाउँ। विद्यालयमा सामाजिक परीक्षण समितिले कहिलेसम्म सामाजिक परीक्षण गरिसक्नुपर्ने हुन्छ? हेर्नु है, सामाजिक परीक्षण समितिले कहिलेसम्म सामाजिक परीक्षण गरिसक्नुपर्ने हुन्छ त? कमा असार मसान्त, खमा साउन मसान्त, गमा भाद्र मसान्त र घमा कार्तिक मसान्त। सामाजिक परीक्षण समितिले कहिलेसम्म सामाजिक परीक्षण गरिसक्नुपर्ने हुन्छ त भन्नुहोला भने भाद्र मसान्तसम्ममा सामाजिक परीक्षण गरिसक्नुपर्ने व्यवस्था नियमावलीमा दिएको छ। प्रश्न नम्बर 25 हेर्नु त, पोस्टकोप तपाईँले सुन्नुभएको छ। पोस्टकोपमा तलका मध्ये कुन पर्दैन? व्यवस्थापनसँग सम्बन्धित पोस्टकोप छ लुचारी गुलिकको। पोस्टकोपमा तलका मध्ये कुन पर्दैन त? Planning, organising, staffing, decision making. हेर्नु है, POSDCORB। पोस्टकोपमा तलका मध्ये कुन पर्दैन त? प्लानिङ हो कि अर्गनाइजिङ हो कि स्टाफिङ हो कि डिसिजन मेकिङ हो? हैन, पीबाट प्लानिङ हो कि ओबाट अर्गनाइजिङ हो कि एसबाट स्टाफिङ हो कि डीबाट डिसिजन मेकिङ हो? हेर्नु होला, पोस्ट कममा कुन पर्दैन त भन्नु होला भने ओके, डिसिजन मेकिङ भन्ने चाहिँ पर्दैन हैन, याद गर्नु होला तपाईँहरूले। पोस्ट कममा जुन डिसिजन मेकिङ होइन कि डाइरेक्टिङ हो। त्यसै गरी अर्को प्रश्नतिर जाउँ हामी, प्रश्न नम्बर 26 मा देखाएका मध्ये व्यवहार कुशल सिपको उदाहरण कुन हो? सफ्ट स्किलको अथवा जीवन उपयोगी सिपको भने पनि हुन्छ, यसलाई आउन सक्छ यसरी व्यवहार कुशल सिप अथवा हामीले जीवन उपयोगी सिप, सफ्ट स्किल पनि भन्छौँ, नरम सिप पनि भन्छौँ। कुन चाहिँ होइन त? कमा शिक्षण गर्नु, खमा घर वा भवनको इन्जिनियरिङ गर्नु, गमा स्व व्यवस्थापन गर्नु र घमा बिरामीको उपचार गर्नु। दिएका मध्ये जुन व्यवहार कुशल सिप हैन, सफ्ट स्किल कुन होइन, सरी कुन हो है? दिएका मध्ये मैले तपाईँलाई अप्सन भने कमा शिक्षण गर्नु, घमा घर वा भवनको इन्जिनियरिङ गर्नु, गमा स्व व्यवस्थापन गर्नु र घमा बिरामीको उपचार गर्नु। दिएका मध्ये सफ्ट स्किलको, जीवन उपयोगी सिपको अथवा व्यवहार कुशल सिपको उदाहरण कुन हो हैन? कुन चाहिँ व्यवहार कुशल सिपको उदाहरण हो त है भन्दाखेरि यो चाहिँ स्व व्यवस्थापन गर्नु, सेल्फ म्यानेजमेन्ट गर्नु हैन, समस्या समाधान गर्नु, तनाव व्यवस्थापन गर्नु, यी भनेका के हुन्? जीवन उपयोगी सिप अथवा यी 21औं शताब्दीका सिप अथवा यिनलाई भन्छ नरम सिप पनि भनिन्छ, लाइफ स्किल पनि भनिन्छ। यस कारणले यो चाहिँ स्व व्यवस्थापन गर्नु नै के हो? व्यवहार कुशल सिपको उदाहरण हो यहाँ दिएका मध्ये। प्रश्न नम्बर 27 हेरौँ त, नेपाललाई पहिलोपटक शैक्षिक प्रशासनको दृष्टिले कहिले र कति क्षेत्रमा विभाजन गरिएको थियो? नेपाललाई सबैभन्दा पहिला शैक्षिक प्रशासनको दृष्टिले कहिले र कति क्षेत्रमा विभाजन गरियो त? अप्सन हेर्नु त, कमा विश्व 2003 मा 3 क्षेत्रमा हो कि, खमा विश्व 2004 मा 3 क्षेत्रमा हो कि, गमा विश्व 2004 मा 4 क्षेत्रमा हो कि र घमा विक्रम सम्वत 2002 मा 3 क्षेत्रमा हो। कहिले नेपाललाई पहिलोपटक शैक्षिक प्रशासनको दृष्टिले यसरी हैन विभाजन गरियो त भन्नुहोला भने विक्रम सम्वत 2003 मा हो, नेपाललाई 3 क्षेत्रमा विभाजन गरिएको हो शैक्षिक प्रशासनको दृष्टिकोणबाट। कहिले त भन्दाखेरि विश्व 2003 मा कति क्षेत्रमा भन्नु भने 3 क्षेत्रमा। प्रश्न नम्बर 28 मा तलका मध्ये मानव सृजित विपद कुन हो? हेर्नुहोस् है, यो चाहिँ मानवले सिर्जना गरेको विपद कुन हो त दिएका मध्ये? अप्सन हेर्नु त, कमा बाढी पहिरो, खमा सुनामी, गमा मरुभूमिकरण, घमा ज्वालामुखी विस्फोटन। हेर्नु है, तलका मध्ये मानव सृजित विपद कुन हो त? हैन, ह्युमन मेड, ह्युमन क्रिएटेड हैन, मान्छेको कारणले हुने विपद कुन हो त? बाढी, सुनामी, मरुभूमिकरण, ज्वालामुखी विस्फोटन। यसको चाहिँ मुख्य चाहिँ हैन, यसको अप्रत्यक्ष रूपमा त अरू पनि हुन सक्ला, तर मुख्य चाहिँ मानव सृजित विपद भनेको के हो त भन्नु होला भने मरुभूमिकरणै हो, डिजर्टिफिकेसन भनिन्छ। यो चाहिँ मानवले नै सिर्जना गरेको हो, अरूमा अप्रत्यक्ष भूमिका हुन सक्ला, तर दिएका मध्ये मानव सिर्जित विपद भनेको मरुभूमिकरण हो, याद गर्नुहोला। प्रश्न नम्बर 29 मा हेरौँ त। विद्यालयको सम्पत्ति संरक्षण समिति सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन परिच्छेदमा उल्लेखित छ? विद्यालयको सम्पत्ति संरक्षण सम्बन्धी व्यवस्था जुन शिक्षा नियमावलीको कुन परिच्छेदमा छ त? अप्सनमा हेर्नुहोला। कमा परिच्छेद 278, सरी 27 हो है यो, 278 होइन, कमा परिच्छेद 27, खमा परिच्छेद 28, गमा परिच्छेद 29 र घमा परिच्छेद 30। विद्यालयको सम्पत्ति संरक्षण सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन परिच्छेदमा छ उल्लेखित गरिएको छ? परिच्छेद 27 मा हो कि, परिच्छेद 28 मा हो कि, परिच्छेद 29 मा हो कि र परिच्छेद 30 मा हो? यो पनि एउटा व्यवस्थापनसँग सम्बन्धित भएको भएर प्रश्न आइदिन सक्छ। यो चाहिँ हो परिच्छेद 28 मा के छ? विद्यालयको सम्पत्ति सुरक्षा सम्बन्धी व्यवस्था दिएको छ शिक्षा नियमावली 2059 को कतिमा भन्नु होला भने परिच्छेद 28 मा, याद गर्नुहोला। प्रश्न नम्बर 30 मा प्रवेश गरेका छौँ। विद्यालयको सम्पत्ति सुरक्षा समितिमा कतिजना सदस्य र हैन मनोनीत सदस्यको पदावधि कति हुन्छ? हेर्नु है, विद्यालयको सम्पत्ति सुरक्षा समितिमा कतिजना सदस्य हुन्छन् र सदस्यको पदावधि कति हुन्छ त? कमा 5 सदस्य 2 वर्ष, अप्सन खमा 7 सदस्य 2 वर्ष, अप्सन गमा 5 सदस्य 3 वर्ष र अप्सन घमा 3 सदस्य 2 वर्ष। विद्यालयको सम्पत्ति सुरक्षा समितिमा कतिजना सदस्य हुन्छन् र मनोनीत सदस्यको पदावधि कति वर्ष हुन्छ त भन्नु होला भने 5 जना सदस्य हुन्छन् र पदावधि हुन्छ 2 वर्षको है। 5 जना हुन्छन्, कति हुन्छ? 2 वर्षको पदावधि हुन्छ। प्रश्न नम्बर 31, 31 है। कुनै पनि योजना तयार गर्नुभन्दा पूर्व हैन, कुनै पनि गुरु योजनाहरू, कुनै पनि योजनाहरू तयार गर्नुभन्दा पूर्व एउटा सोट एनालिसिस गरिन्छ कि तपाईँले सुन्नुभएको छ SWOT, सोट एनालिसिस गरिन्छ। यो SWOT को पुरा रूप के होला? अप्सन हेर्नु त, पहिलोमा छ strength, weakness, observation and tactics है। सेकेन्डमा strength, weakness, opportunity and threats, थर्डमा system weakness, obvious and techniques र लास्टमा छ strength, weakness, observation and time bound. दिएका मध्ये सोटको पुरा रूप के हो? सुन्नु है, पहिलोमा strength, weakness, observation and tactics हो कि, सेकेन्डमा strength, weakness, opportunity and threats हो कि, अर्कोमा system weakness, obvious and techniques हो कि, लास्टमा strength, weakness, observation and time bound हो भन्नु होला भने यसको पुरा रूप हो strength, weakness, opportunity and threats. यो नै सोटको पुरा रूप हो है त। प्रश्न नम्बर 32 मा प्रवेश गरौँ त। मूल्य, मान्यता, विश्वास तथा अवधारणामा देखिने भिन्नताका कारणले उत्पन्न हुने मनोवैज्ञानिक अवस्था के हो? हेर्नु है, मूल्य, मान्यता, विश्वास तथा अवधारणामा देखिने आउने भिन्नताका कारण उत्पन्न हुने मनोवैज्ञानिक अवस्थालाई के भनिन्छ? कमा तनाव, खमा द्वन्द्व, गमा सङ्कट, घमा समस्या। सजिलो प्रश्न छ, ध्यान दिनुहोला। यस्तै सजिला प्रश्नले पनि हामीलाई झुक्क्याउन सक्छ। यसरी यो मूल्य, मान्यता, विश्वास तथा अवधारणामा देखिने भिन्नताका कारणले उत्पन्न हुने मनोवैज्ञानिक अवस्था के हो त भन्नु होला भने यो द्वन्द्व हो है साथीहरू। यो किनकि यहाँ मूल्य, मान्यता, विश्वास, अवधारणामा देखिने भिन्नता भनेको छ नि होइन। त्यसै भिन्नता, दुई व्यक्तिबिच हुने भिन्नता, मूल्य मान्यतामा आउने भिन्नता, विश्वासमा आउने भिन्नता, असहमति, असमझदारी, यस्तोबाट उत्पन्न हुने अवस्था नै के हो? द्वन्द्व हो। द्वन्द्वको विशेषता तलका मध्ये कुन होइन? हेर्नु है, द्वन्द्वको विशेषता कुन होइन त? कमा द्वन्द्वको कारण हुन्छ, खमा द्वन्द्व स्वाभाविक प्रक्रिया हो, गमा द्वन्द्व नकारात्मक हुन्छ र घमा द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। द्वन्द्वको विशेषता कुन होइन? हेर्नु त, आधुनिक अहिले अवधारणा अनुसार द्वन्द्वलाई हैन सिर्जना गर्ने, द्वन्द्वलाई राम्रो हैन पनि मानिन्छ, राम्रो द्वन्द्वले राम्रो पनि गर्छ भनिन्छ। यस कारणले द्वन्द्व नकारात्मक हुन्छ भन्ने चाहिँ यसको विशेषता होइन। द्वन्द्वको कारण हुन्छ, द्वन्द्वलाई व्यवस्थापन गर्न सकिन्छ, द्वन्द्व स्वाभाविक प्रक्रिया हो, द्वन्द्वबाट सिर्जना पनि हुन्छ, विकास पनि हुन्छ, हैन सुधार पनि हुन्छ भनिन्छ। यस कारणले द्वन्द्व नकारात्मकै हुन्छ भनेर चाहिँ भनिँदैन, यो चाहिँ विशेषता अन्तर्गत पर्दैन है त। अर्को प्रश्न 34 छ, सञ्चारका अवरोधहरूमा सूचनाको बोझ कुन अवरोध अन्तर्गत पर्छ? हेर्नु है, सञ्चारका अवरोधहरूमा सूचनाको बोझ कुन अन्तर्गत पर्छ त, कुन अवरोधमा पर्छ त? हजुरहरूलाई थाहा छ नि सञ्चारका अवरोधहरू भौतिक अवरोध, भाषिक अवरोध, मनोवैज्ञानिक अवरोध र सङ्गठनात्मक अवरोधहरू हैन। यसरी यो सूचनाको बोझ भन्ने हैन कुन अवरोधमा पर्छ? भौतिकमा पर्छ कि, भाषिक अवरोधमा पर्छ कि, मनोवैज्ञानिक अवरोधमा पर्छ कि, सङ्गठनात्मक अवरोधमा पर्छ भन्नु होला भने यो चाहिँ हो मनोवैज्ञानिक अवरोधमा पर्छ है। भौतिक अवरोधमा दूरी पर्छ हैन, डिस्टर्बेन्सहरू पर्छ हैन, भाषिक अवरोधमा भाषाको स्पष्टताहरू पर्छ भने हैन यो मनोवैज्ञानिक अवरोधमा पर्छ। सूचनाको बोझ हैन, यी कुराहरू, धारणाहरू, यी कुराहरू मनोवैज्ञानिक अवधारणा के अरे अवरोधहरूमा पर्छ। यस कारणले सूचनाको बोझ भनेको मनोवैज्ञानिक अवरोध है त। प्रश्न नम्बर 35 मा प्रवेश गरेका छौँ। वातावरणमा आएको परिवर्तनको कारण व्यक्तिमा देखिएको शारीरिक तथा मानसिक परिवर्तनको स्थिति डट हो। हेर्नु है, प्रश्न यसरी राखिन्छ, वातावरणमा आएको परिवर्तनको कारण व्यक्तिमा देखिएको शारीरिक तथा मानसिक परिवर्तनको स्थिति के हो त? तनाव, खमा चिन्ता, घमा सङ्कट, गमा सङ्कट, घमा द्वन्द्व है। यसरी वातावरणमा आएको परिवर्तनको कारण व्यक्तिमा देखिएको शारीरिक तथा मानसिक परिवर्तनको स्थितिलाई के भनिन्छ भन्नु होला भने यो चाहिँ तनाव हो है त। शारीरिक तथा मानसिक परिवर्तनको स्थिति के हो? तनाव हो। यसरी तपाईँ जान्नु होला, व्यक्तिमा वातावरणमा आएको परिवर्तनको कारणले गर्दाखेरि व्यक्तिमा देखिने यस्तो खालको परिवर्तन, शारीरिक मानसिक परिवर्तनलाई के भनिन्छ? तनाव भनेर भनिन्छ। प्रश्न नम्बर 36, तनाव सिर्जना हुने अवस्था वा तनावका प्रकारमा तलको कुन पर्दैन? है, तनाव सिर्जना हुने विभिन्न अवस्थाहरूमध्ये अथवा तनावका किसिम भनौँ कुन पर्दैन त? कमा आन्तरिक तनाव, खमा वातावरणीय तनाव, घमा अस्तित्व तनाव र गमा र घमा सकारात्मक तनाव। तनाव सिर्जना हुने अवस्था वा तनावका किसिमहरूमा तलको कुन पर्दैन हो? यसमा सकारात्मक तनाव भन्ने चाहिँ हुँदैन हैन। आन्तरिक तनाव, वातावरणीय तनाव, अस्तित्व तनाव हुन्छ भने सकारात्मक तनाव भन्ने चाहिँ यो तनावको अवस्था चाहिँ होइन, याद गर्नुहोला। प्रश्न नम्बर 37, 37 हेरौँ। तनाव व्यवस्थापनका मुख्य रणनीतिहरूमध्ये तलको कुन हो? हेर्नुहोस् है, तनाव व्यवस्थापनका रणनीतिहरूमध्ये मुख्यतया कुन हो त? समर्पण, प्रतिरोध, सम्झौता, माथिका सबै। तनाव व्यवस्थापनका मुख्य रणनीतिहरूमध्ये कुन हो त भन्नु होला भने समर्पण, प्रतिशोध, सम्झौता, यी तिनवटै एउटा हैन रणनीतिहरूमा अन्तर्गत पर्छन्। यस कारणले माथिका सबै नै यसको सही आन्सर हो। तनाव व्यवस्थापनका रणनीतिहरूमध्ये माथिका सबै हुन् भने तनाव व्यवस्थापन, अर्को प्रश्न हेरौँ त, प्रश्न नम्बर 38 मा आएका छौँ हामी। तनाव व्यवस्थापनको सबैभन्दा उपयुक्त, सबैभन्दा राम्रो रणनीति तलका मध्ये कुन हो त? हामीले तनाव व्यवस्थापनका तीनवटा रणनीतिहरू हेऱ्यौँ हैन, भने तनाव व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति तलका मध्ये कुन हो? कमा समर्पण, खमा सम्झौता, गमा प्रतिरोध र घमा सहकारी। तनाव व्यवस्थापनको सबैभन्दा उपयुक्त, सबैभन्दा राम्रो रणनीति कुन हो त दिएका मध्ये भन्नु होला भने यो सम्झौता हो है। समर्पण, प्रतिरोध यिनीहरू हैन चाहिँ भन्दा सबैभन्दा राम्रो, सबैभन्दा उपयुक्त रणनीति भने केलाई मानिन्छ भन्नु होला भने सम्झौतालाई मानिन्छ। कम्प्रोमाइजबाटै के हुन्छ? तनावको व्यवस्थापन गर्न सकिन्छ, यो चाहिँ राम्रो हो। प्रतिरोध गर्ने, समर्पण गर्ने यी भनेका रचनात्मक होइनन्। यस कारणले तनाव व्यवस्थापनको उपयुक्त रणनीति के हो भनेछ भने तपाईँले परीक्षामा सम्झौता भनेर लेख्नु होला है त। प्रश्न नम्बर 39 हेरौँ। कक्षा कोठा व्यवस्थापनको प्रमुख ध्येय के हो? चाहिँ कक्षा कोठा व्यवस्थापनको बारेमा मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु, यसको प्रमुख ध्येय के हो त? कक्षा कोठालाई बालमैत्री बनाउने हो कि, खमा कक्षा कोठामा भौतिक तथा शैक्षिक सामग्रीको व्यवस्थापन गर्ने हो कि, गमा सिकारुका लागि सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने हो कि, घमा कक्षा कोठालाई आकर्षक बनाउने हो। कक्षा कोठा व्यवस्थापनको प्रमुख ध्येय के हो त भन्नुहोला भने दिएको मध्ये कि तपाईँलाई कक्षा कोठालाई बालमैत्री बनाउने भन्ने जस्तो लाग्ला, तर कक्षा कोठा व्यवस्थापनको प्रमुख ध्येय, प्रमुख उद्देश्य भनेकै सिकारुलाई, विद्यार्थीलाई सिकारुलाई सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्ने हो, हैन। चाहे हामीले भौतिक व्यवस्थापन गरौँ, चाहे मनोवैज्ञानिक व्यवस्थापन गरौँ, चाहे शिक्षक सिकाइ हैन शैक्षिक सामग्रीको व्यवस्थापन गरौँ, सबैको ध्येय भनेकै सिकारुलाई सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्ने कार्य नै कक्षा कोठा व्यवस्थापन हो। ओके, अर्को प्रश्न छ 40 नम्बरमा, विविधता व्यवस्थापन दिएका मध्ये कुन पक्षसँग बढी निकट छ? हेर्नुहोस् है, विविधता व्यवस्थापन विद्यालयमा अन्य क्षेत्रमा डाइभर्सिटी म्यानेजमेन्ट भन्छ। विभिन्न जात, विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न हैन भाषा, विभिन्न समुदायबाट आएको विद्यार्थीलाई हामीले व्यवस्थापन गर्छौँ। विविधता व्यवस्थापन हुन्छ त्यसमा भाषिक, लैङ्गिक, हैन, सामाजिक, सांस्कृतिक, भौगोलिक। यसको मुख्य केसँग निकट छ त यो? कमा गुणस्तर, खमा पहुँच, गमा समता र समानता र घमा अवसर। उस्तै उस्तै छ। यो विविधता व्यवस्थापनको खास यसको उद्देश्य भनौँ अथवा यसको जुन मुख्य पक्ष भनेकै समता र समानता हो। यसमा विविधताबाट आएका विद्यार्थीहरूलाई, विविधताबाट आएको समुदाय भनौँ न वर्गलाई समानता दिँदै समता पनि दिनुपर्छ, होइन। लैङ्गिक व्यवस्थापन, भाषिक व्यवस्थापन, अपाङ्ग व्यवस्थापन, विभिन्न खालको व्यवस्थापन भन्दै समता र समानतालाई जोड दिएको हुन्छ। त्यसपछि मात्रै अरू कुराहरू व्यवस्थापन गर्न सकिन्छ। याद रहोस् तपाईँहरूलाई। प्रश्न नम्बर 41 हेर्नु त, मोडल टिचर मोडल स्टुडेन्ट्स जुन कन्सेप्ट छ, नमुना शिक्षक भए नमुना विद्यार्थी हुन्छन् भन्ने, यो तलाका मध्ये कुन सिकाइ सङ्गठनसँग बढी निकट छ अथवा कुन सिकाइ सङ्गठनको विशेषता हो त यो? टिचर एज अ होइन रोल मोडेल भन्ने नै हुन्छ, होइन। Teacher model, model teacher, model students भन्ने जुन एउटा धारणा छ, भनाइ छ, यो कुन सङ्गठनसँग सम्बन्धित छ, बढी निकट छ त? कमा कक्षा शिक्षण, खमा विषय शिक्षण, गमा बहुकक्षा शिक्षण र घमा मिश्रित शिक्षण, होइन। यसरी teacher as a role model, teacher as a model, होइन, मोडेल टिचर भए मोडेल स्टुडेन्ट्स हुन्छन् भन्ने यो चाहिँ अवधारणा, यो चाहिँ विचार, यो तपाईँको यो ग्रेड टिचिङ अथवा यो कक्षा शिक्षणसँग सम्बन्धित छ, सबैभन्दा बढी निकट छ, होइन। अरूसँग पनि हुन सक्ला तर सबैभन्दा बढी, किनकि कक्षा शिक्षकले, ग्रेड टिचरले सबै दिनभरि एउटै क्लासमा सबै विषय अध्यापन गर्ने, उनीहरूको बालबालिकाको सम्पूर्ण पक्षको ध्यान दिने हुँदाखेरि टिचर कस्तो छ त्यस्तै खालको विद्यार्थी बन्न सक्छन्। शिक्षकका स्वभावहरू, शिक्षकको बानी व्यवहारहरू सबै कुरा विद्यार्थी नक्कल गर्ने हुँदाखेरि टिचर अनुसार विद्यार्थी बन्ने सम्भावना बढी हुन्छ। तपाईँलाई यसको बारेमा व्याख्या गर्नु नपर्ला। धन्यवाद साथीहरू, तपाईँलाई आजको सामग्री कस्तो लागेको छ, तपाईँका सुझावहरू, तपाईँका कमेन्टहरू दिनुहोला। त्यसै गरी म फेरि पनि अर्को दिन यसरी नै नयाँ विषयवस्तु लिएर आउनेछु भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नजिक घन्टी बेलमा क्लिक गर्नुहोला र साथीहरूलाई महत्त्वपूर्ण कुराहरू सेयर पनि गर्नुहोला भन्दै तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। Thank you very much.